अहिले माघको महिना, हामीहरू सबै जाडोको अनुभव गरेर बसिरहेका छौँ। तर एकाएक आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनले राष्ट्रिय राजनीति चाहिँ निकै गरम अवस्थामा छ। नेपालको राष्ट्रिय राजनीति, राजनीतिक अवस्था र यसले पार्न सक्ने सकारात्मक नकारात्मक के कस्ता असरले राष्ट्रलाई एउटा मार्ग पहिल्याउनलाई मद्दत गर्दछ, आगामी दिनमा राष्ट्र कुन मार्गमा अगाडि बढ्ने भनेर यसै विषयमा गहन रूपमा छलफल गर्न राष्ट्रवादी अभियन्ता साथै विगत लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध रहनुभएका पर्यटन व्यवसायी श्री राजेन्द्र प्रसाद ओझा आज हामीहरू माझ हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। राजेन्द्रजी नमस्कार।
हजुर नमस्कार शिशिरजी, आराम छु।
आराम हुनुहुन्छ हजुर?
दर्शकहरूलाई पनि नमस्कार।
हजुर, मैले सुरुमै हजुरलाई भने नि, यो अहिले माघको महिना, जाडो महिना, हजुर पनि ज्याकेट लगाएर बस्नु भएको छ, तर राष्ट्रिय राजनीति चाहिँ एकाएक गरम अवस्थामा छ क्या निर्वाचनको नाममा।
अवश्य। हो,
के देख्नु भएको छ, यो निर्वाचन हुने सम्भावना के कतिको छ वा निर्वाचन भए पश्चात जनताले परिकल्पना गरेका छन् स्थिरता, शान्ति, अमन चैन र यो सुशासनको यो प्राप्त हुने सम्भावना के कतिको देख्नु भएको छ वर्तमानको नेपाललाई हेरेर?
स्थायित्वको, स्थिरताको। अब अवश्य शिशिरजी, तपाईँले भन्नुभयो जस्तो राजनीतिक सरगर्मी केही हदसम्म बढेकै देखिन्छ र 21 गते कथित, यो कथित पनि नभनौँ, 21 गते घोषणा गरिएको चुनाव हुने नहुनेमा अझै पनि दुविधा नै छ।
हजुर हजुर हजुर
र 21 गते हुने भनेको चुनाव यदि भएमा पनि त्यसले अहिलेको परिस्थिति र अहिलेको व्यक्तित्वहरूको मानसिकता र गतिविधि हेर्दाखेरि त्यसले दीर्घकालीन समाधान दिने भन्दा अझ देशलाई झन् सङ्कटको अवस्थातिर धकेल्ने हो कि जस्तो देखिन्छ।
हजुर
र किनभने हामीले जति काम पहिला गर्नुपर्ने थियो, निर्वाचन पूर्व गर्नुपर्ने थियो सुशासनको लागि, देशको स्थायित्वको लागि, देशले समृद्धिको बाटो त्यो तय गर्नको लागि, ती सबै कुराहरू जति निर्वाचन पूर्व गर्नुपर्ने कामहरू गर्नुपर्ने थियो त्यो केही पनि भएका छैनन्। र पहिला त सुशासन भनेको विधिको प्रधानतामा चल्ने शासन नै सुशासन हो।
हजुर हजुर
तर हामी कहाँ अझै पनि यो निर्वाचनको गतिविधि हेर्दाखेरि, क्रियाकलापहरू हेर्दाखेरि र एकअर्काको प्रतिशोध र एकअर्काप्रतिको प्रतिशोधले चाहिँ निर्वाचनमा होमिएको जसरी होमिएको किसिमले हेर्दाखेरि र जुन अहिले माहौल देखिरहेछ त्यसले चाहिँ यो विधि प्रधानतामा जाने भन्दा व्यक्ति प्रधानतामुखी हाम्रो राजनीति अझै मौलाउँदै गएको छ। विगतमा पनि यही व्यक्ति प्रधानतामुखी भएर नै हाम्रो यो दुर्घटना हुनु पर्यो र अझ त्यसको विगतको अनुपातमा पनि अब आउने दिनहरूमा अझ बढी व्यक्ति प्रधानता उन्मुख हुँदै गएको देखिन्छ।
हजुर
तसर्थ मेरो सरस्वती उसले हेर्दाखेरि पहिला त निर्वाचन हुने सम्भावना अझै पनि म न्यून देखिरहेको छु, किनभने अहिले जति नै उ गरे पनि यदि भइहाले पनि यो अहिले हुने निर्वाचन र अहिले 2 वर्ष 4 वर्षपछि निर्वाचन हुनेले केही फरक हुँदैन। बरु 2-4 वर्ष हुने यथास्थितिमा साबिकको निर्वाचन हुने भइदिएको भएदेखि त्यसले केही उ दिन्थ्यो होला, केही सुधार गरेर जान्थ्यो होला।
हजुर
तर अब त्यो स्थिति नआएर यो मध्यावधि निर्वाचन र अहिलेको माहौलमा र परिस्थितिमा जुन भदौ 23-24 को आन्दोलन पछिको परिस्थितिमा त्यो गर्दाखेरि त्यसले न आन्दोलनले उठाएका उनीहरूलाई सम्बोधन गर्न सक्छ, न यो नेपाली जनताको निराशतालाई एउटा आशावादी बनाउन सक्छ, न देशले त्यो निर्दिष्ट लक्ष्य हासिल गर्न सक्छ, न स्थायित्व नै हासिल गर्न सक्छ। मैले त्यो कुनै पनि अरू देखाएको छैन। अझै पनि समय छ, हामी सचेत हौँ, सजग हौँ, निर्वाचनलाई अलि पर सारौँ। त्योभन्दा पहिला हामीले गर्नुपर्ने विधि विधान र नीति नियमको संशोधनहरू र त्यसमा थपघट गर्नुपर्ने कुराहरूलाई गरेर सबै पक्षलाई को प्रतिनिधित्व हुने खालको राज्य संयन्त्रमा प्रतिनिधित्व हुने खालको एउटा उ गरेर सबैको मिलनबिन्दु हुन सक्ने राष्ट्रिय एउटा नीति बनाएर त्यसपछि हामी गयौँ भने अवश्य त्यसपछि स्थायित्व पनि होला। त्यसपछि विधिलाई त्यो गरेर विधि प्रधानतामा हामीले शासन पद्धति चलाउनलाई चलाउने एउटा परिपाटीलाई त्यो चाहिँ स्थापित गर्दै गयौँ भने अवश्य देशमा पनि स्थायित्व पनि हुन्छ। त्यसपछि हाम्रो तदनुरूपका हाम्रो केही नीति नियमहरू र त्यसलाई अलिकति परिमार्जन गरेर कहाँनिर के कमी कमजोरीहरू छन् त्यसलाई सच्याएर गयौँ भने देशले आर्थिक वृद्धिको र लक्ष्य पनि तय गर्नलाई बाटो निर्दिष्ट गर्दछ भन्ने मेरो विचार छ, मेरो विश्वास छ।
अब निर्वाचनको तयारीमा सरकार लगभग पुरै पूर्ण रूपमा होमिएको छ र आफ्नो स्रोत साधनको व्यापक प्रयोग भइसकेको छ कि निर्वाचनको, जस्तो म्यादी प्रहरीको भर्तीदेखि लिएर निर्वाचन आयोगको अब मतपत्र छपाईको कामदेखि हरेक कुरा प्रक्रियागत रूपमा सबै उम्मेदवारी मनोनयन दर्ताहरू सबै अगाडि बढिसकेको छ कि।
हजुर।
अब यति हुँदा हुँदै पनि कतै निर्वाचन हुँदैन कि भन्ने जुन आशंका व्यक्त गर्नुभयो नि, यसको आधार चाहिँ के त, के कारणले चाहिँ नहुन सक्ने समस्या छ? अब निर्वाचनलाई चाहिने सामग्री तयार छ, निर्वाचनको लागि मतदाता उत्साहित भएको देखिया छ, अनि जुन जुन दलले सहभागिता जनाउनु पर्ने हो, अब यो भनौँ न प्रजातान्त्रिक प्रणाली अन्तर्गत रहेर हुने निर्वाचनमा ती सबै दल, कुनै दलले पनि निर्वाचन बहिष्कार भनेको अवस्था पनि छैन कि। अब के कारणले चाहिँ रोक्ने सम्भावना नहुन सक्ने सम्भावना देख्नु भएको छ त?
अब सिसीजी, यसमा कुरा गर्दा फेरि हामी फर्किनुपर्छ उही पुरानै स्थितिमा, 22 भदौ 22 गते 23 गतेकै स्थितिमा, 24 गतेकै स्थितिमा फर्किनुपर्ने हुन्छ।
हजुर
भदौ 23-24 को जुन हाम्रो दुर्घटना भयो, जे जस्तो नहुनुपर्ने कुराहरू भयो, त्यसले देशको एउटा राजनैतिक निरन्तरता जुन स्थितिमा थियो त्यो स्थितिबाट ठ्याक्कै युटर्न लियो।
हजुर हजुर
हेर्नुहोस्, यो युटर्न लिएको परिस्थितिमा हामी त्यति बेलासम्म भदौ 22 गतेसम्म अथवा 23-24 गतेसम्म पनि हामीबाट भएका कमी कमजोरीहरूलाई सबै सच्याएर,
हजुर
सबै कहाँनिर के कमी कमजोरी भयो त्यसलाई गहन विश्लेषण गरेर, बौद्धिक बहस गरेर त्योबाट निस्किएको कन्क्लुजनलाई चाहिँ हामीले आत्मसात गरेर त्यो जानुपर्ने स्थितिमा हामीले त्यसो गरेनौँ। एउटा कमजोरी त्यहाँनिर भयो।
हजुर
निर्वाचन हुन्छ हुँदैन भन्नेको शङ्का हुनेन।
हजुर
दोस्रो कमजोरी के भयो भनेदेखि त्यति बेला सरकारले अब दूरदर्शिता नभएको भनौँ अथवा हामी क्षणिक र आवेगमा आएर निर्णय गऱ्यौँ भनेर भनौँ है, त्यो क्षणिक र आवेगमा आएर अलिकति परसम्म नहेरिकन निर्णय गर्दाखेरि आज लगभग सरकार पनि एउटा संवैधानिक सङ्कटमा फसेकै छ र स्टिल त्यो छ।
हजुर। अब निर्वाचन नभएको अवस्थामा पनि त संवैधानिक रिक्तता हो। अब जस्तो यही संविधानलाई मान्ने हो भने 6 महिनाभन्दा बढी यो संसदविहीन अवस्था यसले परिकल्पनामा छैन कि यो।
छैन, अवश्य
अनि हजुरले भन्नुभयो जस्तो कथम कदाचित निर्वाचन पनि नभएको अवस्थामा संसद पनि नहुने, संसद त भङ्ग अवस्थामा छ, विघटन भएको छ, अनि राष्ट्रमा फेरि संवैधानिक सङ्कट उत्पन्न हुने अवस्था सृजना भएको अवस्थामा के गर्दा चाहिँ फेरि राष्ट्रले सही निकास पाउने त?
होइन। एकछिन सिसीजी, म त्यहाँनिर पनि पुग्छु। र निर्वाचन नहुने ऊहरू आधारहरू के भन्दाखेरि जुन उसले म अब छोटकरीमा म भन्छु, जुन उसले यो राजनीतिले युटर्न लिएको थियो त्यो अनुसारको हामीले युटर्न लिएको अनुसार, हामीले जनआकाङ्क्षा अनुसार र जुन राज्यले देशले मागेको त्यो ऊहरू थियो त्यो अनुसार हामी अहिलेको राजनीतिक गतिविधिहरू अगाडि जान सकेन र इभन पहिलाको भन्दा नि अब बिग्रदै गएको राजनीतिक स्थितिको अगाडि चुनाव हुन लागेको छ।
हजुर हजुर हजुर।
त्यो हुनाले यो चुनावको औचित्य पुष्टि हुने आधार चाहिँ मैले देखेको छैन र चुनावको औचित्य पुष्टि हुने आधार नदेखेको हुनाले भोलि सबैजनाले यो रियलाइज गर्नुपर्ने स्थिति हुन्छ। अर्को दोस्रो कुरा, हाम्रो जहिले पनि हाम्रो संवैधानिक सर्वोच्चता हो, विधिको सर्वोच्चतामा हामीले विश्वास गर्नै पर्छ। यदि होइन भने त्यो अराजक स्थितिको त्यो हुन्छ। विधिको सर्वोच्चतालाई विश्वास गरेर जाँदा भोलि हाम्रो यो संसदलाई त्यो भङ्ग गर्ने अधिकार भएर वर्तमान प्रधानमन्त्रीजीले भङ्ग गर्नुमा होइन, त्यो अधिकार कतैबाट पनि देखिँदैन र त्यो परिस्थितिले गराएको र अब त्यो परिस्थितिबाट उन्मुक्ति पाउने, जुन परिस्थितिले जे माग गरेको थियो त्योबाट उन्मुक्ति पाउने गतिविधिहरू पनि नभएको स्थितिमा संसदै पुनर्स्थापना हुन पनि सक्ने आधारहरू धेरै देखिन्छ।
तत्कालीन परिस्थितिले गराएको हो नि त। हजुर
र संसद पुनर्स्थापनै भएर यो विधिलाई संशोधन गरेर त्यसपछि अनिखेरि हामी फेरि चुनावमा जाँदाखेरि बरु एक महिना 15 दिन 20 दिन पछाडि अथवा भ्याइएन भने, भ्याइन्छ भने अझ अहिले पनि हामी गर्न सकिन्छ। अहिले पनि संसद पुनर्स्थापना गरेर 15 दिनलाई संसद पुनर्स्थापना गरेर विधिहरू विधानहरू त्यो संशोधन गरेर फेरि अनि हामी चुनावमा जाउँ, 21मै चुनावमा जाउँ, त्यो पनि उ छ।
कि अल्पकालीन संसद बिउतनी कुरा गर्नुभएको?
अल्पकालीन संसद भयो भने बिउताएर जानु पऱ्यो। जो चुनाव अगाडि हामीले कुनै पनि त्यो चाहिने कुराहरू आधारभूत उनीहरूलाई चाहिँ त्यो करेक्सन गरेर नगइकन, त्यो कोर्स करेक्सन गरेर नगइकन त्यो चुनाव गर्नुको कुनै अर्थै छैन।
अब फेरि कतिपयको भनाइ के छ भने तपाईँले भन्नुभएको जस्तो हो, हल्ला चलेको छ किनभने रिट परेको छ सर्वोच्चमा संसद पुनर्स्थापना सम्बन्धी कुरामा। संसद पुनर्स्थापना हुनु भनेको फेरि गत भदौ 23 र 24 गते भएको आन्दोलनको अवमूल्यन हुन्छ। त्यति बेला शहादत प्राप्त गरेका शहीद भएका 76 जनाको माथि अन्याय हुन्छ पनि भन्ने भनाइ छ। किनभने त्यो त्यति बेलाको माग भनेको जुन सुशासनको लागि थियो, त्यही सुशासनलाई स्थापित गर्न ताजा जनादेशमा जानेको विकल्पै छैन भन्ने भनाइ पनि छ कि एकपछि।
होइन, ताजा जनादेशले पनि सुशासन दिन्छ भन्ने ग्यारेन्टी के? अहिलेको अराजक र प्रतिशोधको भावनाले जुन राजनीतिक गतिविधिहरू भइरहेछ त्यसले पनि सुशासन दिन्छ भन्ने ग्यारेन्टी के गर्न सकिन्छ?
हजुर
व्यक्तिहरूले त हिजो पनि भन्नुभयो,
हो,
उहाँहरूले हिजो पनि के हामीले कुशासन गरेका छौँ र कुशासन दिन्छौँ भन्नुभएको थियो र
उहाँहरूले भन्दा त त्यो पनि सुशासनै थियो नै भनिराख्नु भएको थियो, भनिराख्नु भएको थियो।
त्यो पनि सुशासनै थियो। भोलि अझ त्योभन्दा अलि सरल राजनीतिक अभ्यास गर्दै आउनु भएको थियो र त उहाँले सुशासन भनिरहनु भएको थियो भनेदेखि अब भोलि पनि त्यही किसिमको उहाँले हिजो भन्नुभएकै जस्तो सुशासनको नाउँमा त्यही शासन आयो, त्यस्तै शासन आयो भने के गर्ने?
अब
किनभने हामीसँग विधि पनि त्यही छ, विधानहरू त्यही छ, पोलिसीहरू त्यही छ, ऊ त्यही छ भनेपछि कसरी उहाँले कमसेकम एउटा विधिलाई अहिले संशोधन गरेर गयो भने त त्यो विधिले बाँध्ने आधार त हुन्छ नि उहाँहरूलाई।
सुशासन र कुशासन पनि आफू अनुकूल परिभाषित हुन थाल्यो होइन त्यसो भए?
सुशासन भनेको अनुकूल हुँदैन, विधिमा आधारित भएर
होइन, यहाँ परिभाषित त त्यसरी हुन थाल्यो नि त, मैले गरेँ ठिक, अरूले गर्दै कुशासन, मैले गरेँ सुशासन जस्तो भयो देखियो नि त।
होइन। सुशासन जसले गरे पनि सुशासनै हो, कुशासन जसले गरे पनि कुशासन हो।
हुनुपर्ने त त्यो हो।
जुन शासन विधिसम्मत विधिको अक्षरश पालना गरेर शासन हुन्छ त्यो सुशासन हो।
हो,
जुन शासन विधिलाई लात हानेर विधिलाई एकतिर पन्छाएर विधिको उल्लङ्घन गरेर हुन्छ त्यो कुशासन हो। र त्यही भएर मैले त्यो विधिहरू हिजोको विधिले सबै त्यो कुशासन हुनबाट अर्थात् सुशासनमुखी राज्य संयन्त्र बनाउनलाई चाहिँ हामीले रोक लगाएको थियो। आज त्यही विधिबाट हामी फेरि त्यो विधिलाई संशोधन नगरिकन हामी फेरि त्यसैमा टेकेर त्यो जाँदाखेरि भोलि हामी के गरी सुशासनको अपेक्षा गर्छौँ र यो चुनाव हुनुको के अर्थ रहन्छ?
यो म हो, तपाईँले यो यति भनिरहँदा फेरि जनतामा हेर्दाखेरि एउटा जनतामा उत्सुकता, एउटा जुन उत्साह छ नि निर्वाचनप्रति, कतिजना त यो समयमा लगभग केही लाखको सङ्ख्यामा त नयाँ मतदाताहरू पनि थपिया छ कि, तिनीहरूमा जिन्दगीमा पहिलोपटक मतदान, जिन्दगीमा पहिलोपटक मतदान गर्ने भन्ने एउटा त्यत्तिकै उत्साह छ कि।
9-10 लाख थपिएको छ।
तर त्यो मतदान र आफ्नो अमूल्य दिएको मतले राष्ट्र र आफ्नै भविष्यको निर्धारण के कता लग्छ भनी बुझेर वा नबुझेर के जस्तो लाग्छ यस्तै जनता उत्साहित भइरहेका त?
अब हिजो आजको जनता भने विशेषतः अब हाम्रो विडम्बना भन्नुपर्छ,
त्यो आफ्नो भविष्य बुझाउने कुरा हो कि मतदान भनेको त।
होइन, अब हाम्रो विडम्बना भन्नुपर्छ शिशिरजी, यो भविष्य बुझाउने कुरा हो, त्यो भविष्य बुझाउने कुरा हो भनेर हामीले हाम्रा जेनेरेसनहरूलाई, हाम्रा नयाँ नवयुवाहरूलाई, नवपुस्ताहरूलाई हामीले त्यो बुझाउन सकेका छैनौँ।
हजुर
तिमीहरूको भविष्य व्यक्तिले बनाउने होइन भनेर पहिला हामीले उनीहरूलाई बुझाउनु पर्यो। तिमीहरूको भविष्य यहाँको सिस्टमले बनाउने हो, यहाँको सिस्टमलाई गभर्न गर्न जसले गरे पनि हुन्छ, जसले पनि चलाउँछ। जब एउटा सिस्टम तय भएर जान्छ, जब एउटा पद्धति विकास भएर जान्छ, त्यो पद्धतिले चाहिँ उनीहरूको भविष्य बनाउने हो, व्यक्तिले होइन।
हजुर।
अहिले मानसिकता कस्तो भएको छ, हामी सबै व्यक्तिले बनाउँछ भनेर हामी त्यो भएको छौँ। व्यक्ति केही पनि होइन, व्यक्ति गौण कुरा हुन्छ कुनै पनि उसमा।
अब कतिको लागि मतदान गर्न पाउनु नै ठुलै उपलब्धि मानिरहेछन्, कति उत्साहित
हो, मताधिकार भनेको सानो सानो कुरा पनि होइन। मताधिकार भनेको एउटा नैसर्गिक नागरिकको नैसर्गिक अधिकार हो, नागरिक हुनुको पहिचानको र नागरिक अस्तित्वको जगेर्नाको एउटा प्रत्याभूति पनि हो।
हेर्नुपर्ने कुरा त त्यसले दिने परिणाम के कस्तो हुन्छ, मेरो मताधिकारको सदुपयोग दुरुपयोग के हुन्छ, त्यो हो नि त हेर्नुपर्ने, विचार गर्नुपर्ने कुरा त।
हो, विचार गर्नुपर्ने। अब त्यति चेतना र त्यति जागृति र त्यति हाम्रो उनीहरूलाई सुसूचित गराउने हाम्रो ऊहरू पनि छैन, उनीहरूलाई प्रशिक्षित गराउने हामी कहाँ कुनै संयन्त्रहरू पनि छैन।
यहाँ त भोट हाल्न पाउनु नै सबभन्दा ठुलो उपलब्धि, भोट हाल्न पाउनु नै ठुलो खुसियाली जस्तो पनि मानेका छन् कि कतिमा उत्साह देख्दाखेरि।
होला नवयुवाहरूमा, अहिलेसम्म भोट नहालेका युवाहरूमा अथवा एक दुई फेर मात्रै मतदान गर्नुभएका युवाहरूमा त्यो उत्साह हुनु कुनै नौलो कुरा होइन।
त्यो नवयुवाहरूको जोस हो, जाँगर हो, उत्साह हो, त्यो हुनु पनि पर्छ।
मैले यो कुरा किन
त्यो उत्साह मऱ्यो भने यो चुनाव यिनीहरूको अस्तित्व नै हराएर जान्छ।
मैले हजुरलाई यो कुरा किन जोडेको भने यसरी जनता उत्साहित छन्, त्यसमाथि भनौँ न लाखौँको सङ्ख्यामा नयाँ थपिएका मतदाताहरू उत्साहित छन् भोट हाल्न भनेर। मानौ कि उहाँहरूलाई कस्तो भएको छ भने नेपालको इतिहासमा यो पहिलोपटक निर्वाचन हुँदैछ जस्तो आभास भइरहेछ कि कतिपयलाई, त्यसरी उत्साहित छन्। अनि यो अवस्थामा यो उनीहरूको उत्साहलाई ठ्याक्क ब्रेक लाउने काम जस्तो किसिमले निर्वाचन कथम कदाचित नभएको खण्डमा त फेरि त्यहाँबाट पनि अर्को विद्रोह जन्मेला कि त्यसले राष्ट्रलाई थप नोक्सान पुऱ्याउला कि भन्ने एउटा चुनौती पनि त छ नि त।
होइन, शिशिरजी अलिकति तपाईँले यसलाई अलिकति गलत उसले मैले भनेको भन्दा गलत उसले अलिकति फरक, गलत नभनौँ, अलिकति फरक, माफ गर्नु, गलत होइन, अलिकति फरक ढङ्गले त्यसलाई बुझ्नुभयो जस्तो लाग्यो।
यो मेरो बुझाइ होइन, मेरो बुझाइ होइन, यो त्यस्तो किसिमको बुझाइ छ भनेको के
के छ भनेदेखि हामीले नवयुवाहरू जो उत्साहित जनताहरू हुनुहुन्छ, जोहरू हुनुहुन्छ, उहाँहरूलाई एउटै कुरा प्रष्ट के पार्नु पर्यो भनेदेखि तपाईँ हामीले खोजेको सुशासन, तपाईँ हामीले खोजेको समृद्धि, तपाईँ हामीले खोजेको यहीँ स्वदेशमै बसेर एउटा गरी खाने शान्तपूर्ण वातावरणमा आफ्नो गरी खाने वातावरण तय गर्ने त्यो चाहिँ बनाउनलाई हाम्रा विधि विधानहरूमा, विधि विधान भनेको संविधानमा केही कुराहरू संशोधन गर्नुपर्नेछ, केही ऐन कानुनमा संशोधन गर्नुपर्नेछ, केही नीति नियमहरूमा हामीले संशोधन गर्नुपर्नेछ।
रोजगारी।
त्यो नगरिकन तपाईँहरूको उद्देश्य पूर्ति हुनेवाला छैन। एकैछिन है म भनिसक्छु, अनि मात्रै तपाईँ बोल्नुहोला।
हजुर
त्यो पूर्ति हुनेवाला छैन। त्यो हुनाले यदि तपाईँहरू साँच्ची नै त्यो चाहनुहुन्छ भनेदेखि निर्वाचन त हुनैपर्छ, आवधिक निर्वाचन हुनैपर्छ, प्रजातान्त्रिक मूल्य मान्यतामा जनताको अधिकार र जनताको अभिमत जाहेर गर्ने अवसर हुनैपर्छ।
हजुर
तर त्यो गर्नु पहिला हामीले त्यो कुराहरू सबैलाई नमिलाइकन, व्यवस्थित नगरिकन जाँदाखेरि फेरि आज तपाईँले हिजो जुन जसरी हामीले भदौ 23-24 गते यहाँ आउनु परेको थियो त्यो स्थिति फेरि हुन जान्छ। त्यही हुनाले अहिले सबभन्दा पहिला विधिलाई त्यसलाई संशोधन गर्ने आधार के भनेदेखि संसद बिनाको उसले त्यो गर्न सक्दैन। कि अस्ति तपाईँहरूले बनाउनु भएको सरकारले मलाई संसदको अधिकार चाहियो भनेर उहाँले संसदको अधिकार पनि लिनुपर्ने हुन्थ्यो, त्यो लिनु भएन उहाँहरूले। त्यसै भएर त्यो विधि विधान र त्यो नीति, त्यो ऐन कानुनहरूको तर्जुमा र नीति नियमको उसको लागि नीति नियमहरूलाई केही सुधार गरेर जानुपर्ने स्थितिमा चाहिँ संसद आवश्यकता पर्छ। त्यो संसदको दुई तिहाईले गर्नुपर्ने हुन्छ संविधानको संशोधनहरू, ऐन कानुनको उहरू बहुमतले गर्नुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। त्यस्तो नीति नियमहरू पनि त्यही संसदको कतिपय उसले बहुमतले गर्नुपर्ने हुन्छ, कतिपय दुई तिहाईले गर्नुपर्ने त्यो नीति नियम ऊहरू हुन्छ र कतिपय सरकारले मात्रै नीति नियम बनाउन पनि सक्छ फेरि। भनेपछि त्यसको लागि आवश्यक हामीसँग अहिले संसद छैन र त्यो संसद भएर त्यो संसदले सबै कुरा संशोधन गरेर गइसकेपछि चुनावमा जानुको बल्ल अर्थ रहन्छ।
हजुर।
तपाईँहरूले भोट हाल्नुभएको जुन उत्साहका साथ भोट हाल्नलाई अहिले एकदम तयार हुनुहुन्छ, त्यो भोट हाल्नलाई बरु त्यो उत्साहलाई हामी एक महिना अथवा 1.5 महिना 2 महिना अब कति हुनसक्छ त्यसलाई पर सारौँ र अहिले केही क्षणको लागि संसद बिउताएर त्यो सबै कार्यहरू गरौँ। त्यसपछि गएर अनि बल्ल चुनावमा जाउँ। तपाईँहरूको अनि तपाईँहरूले जाहेर गर्नुभएको अभिमतले तपाईँहरूको आकाङ्क्षा पुरा गर्ने वातावरण बन्दछ। त्यही हुनाले नवयुवाहरूलाई यो कुराहरू यसरी बुझाउनुपर्छ कि यो चुनाव मात्रै सबै कुरा होइन, चुनाव समाधान होइन, चुनाव एउटा साध्य मात्रै हो, समाधान भोलि गएर संसदबाटै हुनुपर्छ। अहिले भएर
तपाईँको भनाइलाई मैले चाहिँ कसरी बुझेँ भने नयाँ वरवधु बिहाको सिजन पनि छ, बिहाको लागि निकै उत्सुक भएका छन्, दिन औँला भाँच्दै दिन गनेर बसेका छन् कहिले बिहा होला भनेर। तर तपाईँले के भनिदिनु भयो भने अहिले शुक्र अस्त छ वा अहिले बृहस्पति अस्त छ, अहिले साइत निस्किया छैन, साइत निस्केपछि गरेको विवाहले दाम्पत्य जीवन सुखमय हुन्छ, त्यस भएर केही समय धैर्य गर, पहिला विधानमा हामीले केही संशोधन गरेर त्यो राष्ट्रलाई दिगो दिने खालको विधानको जब निर्माण गरिन्छ, जब निकास उन्मुख राष्ट्र प्रवेश गर्छ तब मात्र निर्वाचन, पहिला निकास अनि निर्वाचन।
हजुर हजुर, पहिला निकासको बाटो बनाउनु पर्यो। निकास होइन, निकासको बाटो हो त्यो भनेको। त्यो निकासको बाटो नबनाइकन म निकास दिन्छु भनेर कहाँबाट कसले दिन सक्ने?
यो निर्वाचनले
होइन, त्यो निकास दिने निकाय भनेको संसदै हो। पहिला के अल्पकालीन रूपमा भए नि संसदको पुनर्स्थापना गराएर संसदले केही विधि विधानमा संशोधन गराएर सर्वपक्षीय सबै अट्ने खालको केही माहौल तय गरेपछि त्यो तय भएको माहौलले अनि सबैजना हातेमालो गर्दा मिलिजुली स्वच्छ प्रतिस्पर्धामा, स्वस्थ प्रतिस्पर्धामा, नत्र अहिले गरेको प्रतिस्पर्धा भनेको एउटा प्रतिशोधको प्रतिस्पर्धा छ।
अवश्य अवश्य अवश्य
यसले राष्ट्रमा निर्वाचन भएको खण्डमा नि आएको परिणामले दिगो शान्ति एउटा स्थिरता दिँदैन भन्ने यही भन्न खोज्नुभयो।
दिँदैन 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 अवश्य।
मैले यही बुझेँ होइन, हजुरले भन्न खोज्नुभयो यही हो।
त्यसमा किनभनेदेखि मैले अधिकांश सबैको घोषणापत्रहरू र सबैको उद्देश्य र त्योहरू हेर्दाखेरि उहाँहरूको मिलन बिन्दु केही पनि देखाएको छैन। जुन एउटा मिलन बिन्दु मैले एउटा प्रस्तुत गरेको छु, हुनसक्छ त्योभन्दा बेटर अरू पनि आउन सक्छ।
हजुर
त्यस्तै कुनै एउटा मिलन बिन्दुमा बसेर सबै दलहरू बसेर पहिला त्यसलाई संशोधन गरेर जाउँ संविधानलाई, त्यसको लागि चाहिने संसद बरु बिउताएर जाउँ अथवा के गरी जाने, अब त्यो बिउताएर जाने अथवा अहिले सहमतिमा यो सहमतिमा चाहिँ आउने संसदको पहिलो काम त्यो हुन्छ भनेर सबैजनाले कटिबद्ध भएर, किनभने फेरि हामी के गर्छौँ भने प्रत्येक समाधानको उसलाई हामी राजनीतिक समाधान भयो भने सबै कुरा समाधान भयो भन्ने ठान्छौँ हामी, त्यो होइन। हामी कहाँ राजनीतिक पक्ष समाधान हुनुपर्छ, त्यो हुनाले राजनीतिक सहमति हुनुपर्छ, अरू पक्ष व्यापारिक पक्ष सहमति हुनुपर्छ, त्यसमा अरू विभिन्न त्यसका सरोकारवाला यो ऊहरू छन्, उनीहरूको सबै बिचको पनि एउटा सहमति जुटाएर बल्ल हामी गयौँ भने हाम्रो निर्वाचनमा भोलि जे परिणाम आउला होइन, जो नेताहरू आउनुहोला, जो प्रधानमन्त्री हुनुहोला, उहाँहरूले पनि राम्रोसँग काम गर्ने वातावरण रहन्छ।
हजुर
उहाँहरूले पनि बुझ्नु पर्यो यो कुरा, यो नवयुवाहरूले मात्रै बुझेर भएन, नेताहरूले पनि भोलि आफू काम गर्ने, किनभने अहिले जनआकाङ्क्षा र जनताको माग त्यो छ, त्यसलाई हामीले भोलि सम्बोधन गर्न सकेनौँ भने हामी कति दिन भोलि गएर त्यो अहिले प्रधानमन्त्री नै भए पनि, गृहमन्त्री नै भए पनि, अथवा हामी जे मन्त्री, वनमन्त्री भए पनि, कृषि मन्त्री भए पनि कति दिन चाहिँ हामी त्यहाँ गर्न सकौँला भन्ने त्यो सोच्नु पर्यो।
हजुर, त्यो आजीवन प्राप्त हुने पद पनि होइन फेरि।
होइन, उहाँहरूले भोलि गएर आज जनताको माग र जनताको उसलाई त्यो गर्न पूर्ति गर्ने आधार त उहाँहरूले बनाउनु पर्यो नि, आफू हिँड्न सक्ने आधार त बनाउनु पर्यो नि। अहिले हिँड्न सक्ने आधार नहुँदाखेरि आज हेर्नुहोस् अहिले अन्तरिम सरकारको स्थिति, यदि भोलि फेरि त्यही अन्तरिम सरकारकै सर भएर आउने सरकार बन्यो भने त यो निर्वाचनको के अर्थ भयो, यो जनताको उत्साहको के अर्थ भयो?
हजुर, निर्वाचन हुनुपर्छ, निर्वाचन गर्नुपर्छ, तर अर्थ सहितको हुनु पर्यो, अर्थहीन निर्वाचन हुनु भएन यही।
अर्थहीन निर्वाचन हुनु भएन र जतिसुकै उत्साहित भए पनि त्यो उत्साह हुनु पनि पर्छ, हुने होइन, तर त्यो बेमौसमको उसले उत्साहले केही हुँदैन। हिँड्ने बाटै नबनाइकन हामी हिँड्न खोज्यौँ भनेदेखि हामी अवश्य पनि त्यो सही गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो हुनाले यो कुरा चाहिँ सबैले बुझ्नु पर्यो, यो कुरा जनताहरूमा पनि प्रशिक्षित गराउनु पर्यो, यो कुरा नेताहरूले पनि बुझ्नु पर्यो।
हजुर,
भोलि हामी यसको पार्टीको नेता बन्छौँ, उसको संसदीय दलको नेता बन्छौँ, ऊ बन्छौँ भनेर अहिले जो अगाडि लागिरहनु भएको छ उहाँले पनि बुझ्नु पर्यो भोलि हामी कसरी हिँड्छौँ र भोलि जनताको आकाङ्क्षा कसरी पुरा गर्छौँ त।
फेरि यस्तो छ नि, राजनीति भने फोहोरी खेल भनिन्छ नि, डर्टी गेम भन्छ नि पोलिटिक्स। यहाँ के देखिएको छ भने हरेक पटक निर्वाचनमा आफू अनुकूलको समय माहौल छ भने त्यो आतुर हुन्छ निर्वाचन गराउन, अनि अहिले तत्कालको समय माहौल आफ्नो प्रतिकूल छ भने त्योले फेरि निर्वाचन टार्न खोज्छ कि।
होइन, अब म त त्यस्तो
अहिले हेर्दा माहौल अब पुराना भनेका दलको लागि प्रतिकूल समय छ भने नयाँ आएका हामी वैकल्पिक शक्ति भनेकोलाई अनुकूल समय छ कि।
हजुर
त्यो कारणले गर्दा नयाँहरूमा एउटा यही बेला गऱ्यो भने हाम्रै पक्षमा माहौल हुन्छ, हामीले जित्छौँ, वा पुरानोमा यो बेला गऱ्यो भने त हाम्रो हारिन्छ हामी भन्ने त्यो मानसिकताले गर्दा पनि एउटा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा नहुँदा नेपालको राजनीतिले कहिले पनि स्थिरता पाएन भन्ने पनि छ नि। पटक पटक निर्वाचन हुन्छ, सरकार बन्छ, तर 5 वर्ष कार्यकाल कसैले भोग्न पाएनन्। आफू अनुकूल व्याख्या गर्न थाले कि।
हामी कहाँको राजनीतिक संस्कारै कसरी स्थापित भयो भने, जस्तै मेरो उसमा भन्नुहुन्छ भनेदेखि म हो विगतमा कुनै दलहरूसँग आबद्ध थिएँ, तर विगत 2-2.5 वर्षदेखि म नितान्त व्यक्तिगत र स्वतन्त्र उसमा आफ्नो राजनीतिक गतिविधिहरू, आफ्नो वैचारिक गतिविधिहरूलाई अगाडि बढाइरहेको छु। म नितान्त स्वतन्त्र छु। त्यही हुनाले म कसैसँग बायस, म चुनावमा क्यान्डिडेट पनि छैन, मैले कसैलाई समर्थन गर्नुपर्ने पनि छैन र कसैको विरोध गर्नुपर्ने पनि छैन।
एउटा देशभक्त सचेत नागरिक त हुनुहुन्छ नि।
यो एउटा नागरिकको हैसियतले मैले जे भन्नुपर्ने र जे गर्नुपर्ने हो त्यही कुरा गरिरहेको छु, यसमा त्यो कुनै ऊ नै छैन।
हजुर,
दोस्रो कुरा के छ भने अब हाम्रो तपाईँले भन्नुभयो अघि चुनाव चाहिँ हाम्रो कुनै पक्षलाई अनुकूल भयो भने उसले गराउनु खोज्ने र प्रतिकूल हुने अवस्था भयो भने उसले गराउनु नखोज्ने भनेर जुन भन्नुभयो, तर के छ भने चुनावको अनुकूलता र प्रतिकूलता हुँदैन।
माहौल।
चुनाव भन्दा एउटा आवधिक नियमित प्रक्रिया हो यो प्रजातान्त्रिक मूल्य मान्यतामा है। त्यसलाई अब हामी कहाँको बुझाइ चाहिँ त्यही भयो, किनभने हामी कहाँ व्यक्ति होइन, त्यही त म भन्दैछु, हामी कहाँ व्यक्तिवादी राजनीतिहरू हाबी हुँदै गयो, गुटवादी राजनीतिहरू हाबी हुँदै गयो र त्यही गुटवादी राजनीतिक अभ्यास र व्यक्तिवादी राजनीतिक उसले गर्दाखेरि राजनीतिक इथिक्स भन्छ, राजनीतिक एउटा ऊ भनेर भन्छ, त्यो इथिक्समा चाहिँ हाम्रो पुरै ह्रास हुँदै आयो।
बिचबिचमा मध्यावधि भएको छ नि, यो पहिलो पटक मध्यावधि होइन नि त। हजुर हजुर
त्यसैले गर्दाखेरि हामी यो कसैलाई त्यही चुनाव ठिक छ, कसैलाई त्यही चुनाव बेठिक छ पनि भनेर भन्छौँ। जस्तै भयो हुन त अब कहाँ अस्ति एक महिना नै नभइकन हाम्रो मध्यावधि घोषणा भयो कतातिर होइन, त्यो पनि कुनै परिवेशमा हुन्छ, कुनै परिस्थितिमा जन्य उसको लागि हुन्छ, तर त्यो देशको आवश्यकता अनुसार हुन्छ त्यस्तो कुराहरू होइन। तर हामी कहाँ चाहिँ आफ्नो अनुकूलता र व्यक्ति वा गुटको अनुकूलतामा यस्तो कुराहरू हेरिन थाल्यो है, जुन कि नेपालको राजनीतिको दुर्भाग्य हो र नेपालको राजनीतिको दुर्घटनाको कारक पनि हो।
जनताको मताधिकार, मतदानको जुन बारम्बार जनताले दिएका छन् नि, प्रदान दान दिएका छन् नि राजनीतिक दललाई, तिनको पटक पटक उनीहरूले दुरुपयोग गरेको र तिनको अवमूल्यन गरेको अवस्था छ कि।
हजुर
विगत केही वर्ष अगाडि जानुहुन्छ भने जुन नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले बिचमा मिलन भएर जुन पार्टी बनेको थियो नि, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन, त्यो पार्टीलाई लगभग 2/3 बहुमत दिएका थिए कि नेपाली जनताले।
हजुर हजुर
तर त्यसले पनि 5 वर्ष कार्यकाल भोगेन, बिचमै पार्टी फुटिदिने टुटिदिने। मैले त्यही कारण अघि हजुरलाई भनेको कि आफ्नो अनुकूल र आफ्नो प्रतिकूलमा राष्ट्रिय राजनीतिलाई चलायो कि राजनीतिक दलले पनि राष्ट्रको आवश्यकता, राष्ट्रको हित र जनताको चाहनातिर उनीहरूले कुनै एउटा महत्त्व दिएको जस्तो नै लागेन कि हेर्दा नेपालको राजनीति आजसम्म हेर्दा है।
हेर्दा त्यही त मैले अघि नै भनिहालेँ, हामी कहाँ त्यो व्यक्तिवादी र गुटवादी त्यो राजनीति चाहिँ व्यक्तिवादी र गुटवादी राजनीतिक माहौल चाहिँ बन्दै गएको, त्यही अनुसार यही मौलाउँदै गएको हुँदैन त्यो परिणत आयो।
अब भोलि कसरी जान्छ?
मैले अघि पनि भनिहालेँ,
हजुर ठिकै छ। अब म यो हजुरलाई यता अर्कोतर्फ सोध्न चाहन्छु, जुन हजुर जुन संस्थाको एउटा अभियन्ताको रूपमा क्रियाशील हुनुहुन्छ नि, नारा भए पनि एउटा जस्तो अब अभियान भनौँ न हजुरले लिइराख्नु भएको सनातन धर्म संरक्षित अखण्ड हिमालयन अधिराज्य नेपाल भन्नुभएको छ नि, यो अभियानको लक्ष्य के हो, उद्देश्य के हो, यसले समाजमा दिन खोजेको सन्देश चाहिँ के छ त?
संस्था होइन त्यो नारा मात्रै हो। हजुर, सनातन संरक्षित अखण्ड हिमालयन राज्य नेपाल यो एउटा राष्ट्रवादी अभियान हो।
धर्म संरक्षित हिमालय अधिराज्य। हजुर
राष्ट्र र राष्ट्रियताको हितको पक्षमा चालिएको यो नारासहित चालिएको अभियान हो र यो वैचारिक अभियान हो है।
हजुर
फेरि म यसको लागि कुनै अरू कुनै त्यसमा छैन, केवल वैचारिक अभियान हो, वैचारिक विचारको संश्लेषण गर्ने अभियान हो।
हजुर हजुर
र यो संश्लेषण गर्ने अभियान चाहिँ के हो भनेदेखि पहिला मेची महाकाली तराई हिमाल पहाडको सबै नेपालीहरूलाई एक ठाउँमा बाँधेर देश हाम्रो हो, यो देशको सबै एक एक कणको कण कण माटोमा हाम्रो अपनत्व छ, यहाँको हरेक उसलाई चाहिँ हाम्रो अपनत्व छ। त्यो हुनाले हामीले यसको संरक्षण हामीले गर्नुपर्छ, तर हामी एकजुट भएर एक ठाउँमा रहेर गर्नुपर्छ र सबै अटाउने वातावरण र त्यो किसिमको व्यवस्था चाहिँ देशले निर्माण गर्नुपर्छ र त्यो तदनुरूप चाहिँ हामी सबैको अस्तित्वलाई स्वीकारेर हामी अगाडि बढ्नुपर्छ भन्ने यसको मूल ऊ हो र त्यही अभियान मेरो अभियान हो।
हजुर
र यो चाहिँ वैचारिक अभियान हो।
हो म हजुर
अब त्यसको शाब्दिक उसमा पनि म तपाईँलाई जान्छु, मैले सनातनै किन छाने त भनेर भन्नुहुन्छ भनेदेखि मैले धेरै ठाउँमा विभिन्न थरीका साम्प्रदायिक दङ्गाहरू, साम्प्रदायिक उहरू देखेको छु।
हजुर हो हजुर
त्यसको कारणहरू खोज्दै आउँदाखेरि कारणहरू के पनि छैन।
गृहयुद्धसम्ममा पुगेका छन् कि कतिपय देश जातीय र धार्मिक नाममा,
हजुर, छ त्यही त हजुर, त्यसको कारण वास्तवमा केही पनि छैन। रगत एउटै छ, शरीर एउटै छ, बोली व्यवहार एउटै छ, एउटा मान्छे उता छ, एउटा मान्छे एउटा सम्प्रदायमा छ, अर्को मान्छे अर्को सम्प्रदायमा छ, उनीहरू दुईवटा बिच, हजुर, उनीहरू दुईवटा बिचको झैझगडा त्यो देखाएको छु।
राष्ट्रियता त एउटै भएकामा पनि
त्यसको न्यूनीकरण र त्यसलाई विश्वभरि नै देखिएको यस्ता गतिविधिहरूलाई, विश्वभरि नै धेरै ठाउँमा देखिएका, विश्वभरि त नभनौँ, धेरै ठाउँमा देखिएका यस्ता गतिविधिहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त भनेर मैले खोज्दै जाँदाखेरि मेरो कता कता मनमा एक फेर आयो।
हो
जमानामा हाम्रो खेमराज केशव शरणज्यूले भन्ने गर्नुहुन्थ्यो, सनातन सनातन भनेर, धर्म भनेर भन्नु, धर्म पनि भन्नु होइन उहाँले, सनातन उसको जय, सभ्यता पनि होइन, सनातन उसको जय होस् भनेर भन्नुहुन्थ्यो।
सभ्यताको कुरा गर्नुभयो होला।
त्यसपछि त्यो सनातनको खोजेँ, त्यसपछि खोज्दै जाँदा मैले केही कृष्ण प्रणामीहरूले पनि आफूले आफूलाई सनातनी भन्ने गरेको पाएँ।
र अनि सनातन के हो त भन्दा सनातन आदिकालदेखि हो, आदि उसको चाहिँ निरन्तरता चाहिँ सनातन हो। त्यसलाई भेटाएँ। अनि यसको अर्थ र यो धर्मको अर्थ चाहिँ के हो भनेर मैले खोज्दै जाँदाखेरि मैले के भेट्टाएँ भनेदेखि, मैले कति भेटाएको होइन, मैले यसो विभिन्न अध्ययन र उहरू गर्दै जाँदाखेरि मैले के देखेँ भनेदेखि अहिंसा, सत्य, सद्गुणमा रहेर आफूलाई प्राप्त कर्मप्रतिको कर्तव्य निष्ठापूर्वक गर, पालना गर, कर्तव्य पालना गर, त्यही नै धर्म हो।
पालना गर्नु, हजुर
र यसो हेर्दै जाँदा मानवीय धर्म पनि त्यही हो। अनि अरू धर्महरू हेर्नु जाने अरू धर्महरूको पनि जिस त्यही नै देखेँ। र यही सनातन धर्मलाई चाहिँ मैले धर्मको मूल भेट्टाएँ। र यही सनातन धर्म नै के हुने रहेछ भने अरू सबै बाटोहरू रहेछ, वास्तवमा धर्म भनेको यही एउटा रहेछ सनातन धर्म। र यो नै सबै उसको साम्प्रदायिकताको मिलन केन्द्र भएर भोलि शान्ति आगामी भविष्यमा पनि कहिले पनि साम्प्रदायिक दङ्गा र साम्प्रदायिक त्यो प्रति साम्प्रदायिक सम्प्रदाय भड्काउने क्रियाकलापहरू, भड्किने क्रियाकलापहरू नहुने बाटो खोज्दाखेरि मैले सनातन भेट्टाएँ।
हजुर
सनातन धर्म संरक्षित, त्यो धर्मले राज्य कस्तो हुनुपर्छ भने राज्य धर्मले संरक्षित हुनुपर्छ, धर्मको आडमा चलेको हुनुपर्छ।
हजुर
धर्मले राज्यले धर्म चलाउने होइन कि धर्मको आडमा राज्य चलेको हुनुपर्छ। राज्य व्यवस्था अथवा व्यक्ति सबै जो भने पनि धर्मको आडमा चल्नु पर्यो। धर्म भनेको एउटा नैतिकता हो, नैतिकताको पालना हो, नैतिक पालना हो। नैतिक पालनाको उसमा चाहिँ नैतिकताको वहन गरेर नैतिकता नैतिकवान भएर त्यसलाई चाहिँ चलाउनु नै धर्म उ गर्नु हो।
हजुरले भन्नु खोज्नुभयो हो। हजुर, राजनीतिको पनि राजनीतिक धर्म हुनु पर्यो, समाजको नि सामाजिक धर्म हुनु पर्यो।
अवश्य सबैको आफ्नो ठाउँमा आफ्नो किसिमको धर्ममा चल्नु पर्यो, नागरिक होस्, राज्य होस्, समाज होस्, सबै कुराहरू त्यो धर्मले चल्नु पर्यो भन्ने एउटा त्यो हो। सनातन धर्म संरक्षित, त्यस्तो धर्मले चाहिँ सबै कुरा संरक्षित हुनु पर्यो भन्ने मेरो एउटा हो। संरक्षित अखण्ड भनेको हाम्रो हिमाल मेचीदेखि महाकालीसम्म पूर्व पश्चिम पुरै अखण्ड हिमाल एउटा छँदैछ उत्तरतर्फ, त्यसलाई मैले इङ्गित गर्न थालेको हो। त्यो अखण्ड किन अखण्ड हिमाल र त्यो हिमालय किन राखेँ त भने हिमाल हाम्रो गौरव पनि हो।
हजुर
14वटा 8000 मिटर माथिका हिमालमध्ये 10वटा नेपालमै छ।
हजुर, सर्वोच्च शिखर सगरमाथा है
सर्वोच्च शिखर पहिलो र तेस्रो समेत गरेर पहिलो तेस्रो र अब एउटा सातौँ एउटा छैन के अरे, दोस्रो र सातौँ एउटा छैन के अरे, अरू सबै हामी केमा छ।
कञ्चनजङ्घा चर्चितै छ नि, अन्नपूर्ण भयो
टप 10 मध्ये 10 10टा हामीसँगै छ र टप 10 मध्ये 8वटा हामीसँगै छ है। भनेपछि यो सबै भएको कारणले र हिमाल के छ भनेदेखि अद्यावधि हिमाल एउटा हाम्रो पर्यटन अभिवृद्धिको कारण पनि हो। हिमाल हाम्रो हाइड्रो साइड्रो यिनीहरू आर्थिक मेरुदण्डको कारण पनि हो। हिमाल हाम्रो विश्वमा पिउन मिल्ने पानीको लगभग आधी अंश हामीसँग छ, त्यसको स्रोत पनि त्यही हो।
स्रोत।
र यो हिमालमाथि सबै नेपालीले, सबै हिमाल पहाड तराई र मेची महाकाली सबै नेपालीले चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ भनेर मैले त्यो हिमाल शब्द राखेँ, अखण्ड हिमालयन।
हजुरले
अधिराज्य के हो? हाम्रो मौलिक स्वरूप, देशको मौलिक स्वरूप चाहिँ हाम्रो के हो भने मौलिकता, हाम्रो परम्परागत मूल्य मान्यता, हाम्रो उनीहरूलाई आत्मसात गरेर गएन र हामीले इतिहासलाई बिर्स्यो भनेदेखि चाहिँ हाम्रो गन्तव्य, अगाडिको गन्तव्य क्लियर हुँदैन र हाम्रो पहिचान मेटिन्छ भन्ने उसले पनि मैले अधिराज्यको यो हाम्रो राजाबादी हो, हाम्रो राजसंस्थात्मक मूल्य मान्यता भएको त्यो हो, त्यसलाई अधिराज्य भनेर मैले त्यो गरेँ।
हजुर
र नेपाल चाहिँ हाम्रो सर्टकटमा नाउँ हुनुपर्छ र वास्तवमा हाम्रो नाउँ नै त्यो राखिनुपर्छ, किनभने नाउँमा नै समग्र देशको पहिचान हुनुपर्छ भन्ने मेरो मान्यता अनुरूप सनातन धर्म संरक्षित अखण्ड हिमालयन अधिराज्य नेपाल बनाउनुपर्छ भन्ने मेरो अभियान चाहिँ त्यसरी सुरु गरेको।
हजुर, मैले अघि हजुरलाई जोड्न खोजेको यही के भने हजुरले यो भने सनातन धर्म संरक्षित अखण्ड हिमालयन अधिराज्य नेपाल भन्नुभयो होइन।
हजुर,
एउटा अधिराज्य भन्ने शब्दले किङडम अङ्ग्रेजीमा भन्दा भनेको राज संस्थाबाट शासित राज्यलाई अधिराज्य भनिन्छ।
किङडम राजसंस्था सहितको मुलुक हो, राज संस्था सहितको मुलुक।
यसको
म त राज संस्थाको पहिलादेखि उ गरेँ।
होइन, मैले भन्नु खोजेँ अनि तपाईँले जुन भनिराख्नु भयो नि तराई हिमाल पहाड सबैको एकता र सबैले अपनत्व गर्न सक्ने र यो धर्म संस्कृतिको संरक्षण हुनु भन्दाखेरि त यहाँ अहिले छ नि यो सबै एकताको प्रतीक, एकताको सूत्रधार भनेको त राज संस्थालाई मानिआएको छ नि त नेपालमा। भन्नुभएको हजुरले राज संस्था सहितको धर्म संस्कृति पहिचान सबै नेपालीको अपनत्व हुने खालको राज्य व्यवस्था हुनु पर्यो भन्नु खोज्नुभएको हजुरको अभियानको सन्देश पनि यही हो।
हजुर, त्यो अनुसारको राज्य व्यवस्था हुनु पर्यो। अब एकताको सूत्रधार राज संस्था भन्ने उसमा होइन, पृथ्वीनारायण शाहले एकताको सूत्रधार गर्नुभएको थियो, त्यो पनि उहाँले जे गरी गरिबक्सेको थियो त्यो हो।
बडा महाराज धिराजलाई भनिन्छ नि एकताको प्रतीक। हजुर, भौगोलिक एकता त वहीँबाट भएको, यसलाई कसैले काट्न मिल्दैन।
भौगोलिक त्यो सुरु गरेको उहाँबाट, सुरु भएको उहाँबाट, त्यसमा चाहिँ दुविधि
हजुर, यो वर्तमान नेपाल त उहाँकै then हो नि त।
पुरा होइन,
त्यो पछि हजुर,
थालनी उहाँबाट भयो। मैले भने नि उहाँसहित त्यति बेला राजा र उसको जनताको सहकार्यमै भएको थियो।
हो,
जे जे जति यहाँ राम्रा कामहरू भएका छन् त्यति बेला शासक र जनताको बिचको सहकार्यबाटै भएका छन्।
हजुर,
बडा महाराजधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रिय एकीकरण अभियान थालनी भयो र केही हदसम्म उहाँकै पालामा पुरा भयो, केही हद फेरि पछाडि गएर धेरै अगाडिसम्म बढेको थियो र पछि उसमा गएर हाम्रो
गिरबाण युद्ध विक्रमको पालामा सुगौली सन्धि भएको।
गिरबाण युद्धको पालामा गएर त्योहरू केही हामीले गुमाउनु पनि पर्यो र त्यसै अब केही खण्ड हामीसँग अद्यावधि छँदैछ, यही हो।
हजुर
र यसको अवश्य पनि म त्यसमा दुविधा छैन, दुई मत छैन। त्यसमा उहाँको सुकान्त बडा महाराजधिराज पृथ्वीनारायण शाहको अगुवाईमा तत्कालीन सुरा योद्धाहरू र त्यसपछिका पनि जस्तै बहादुर शाह जस्ता, हाम्रा भक्ति थापा जस्ता, हाम्रो बलभद्र कुँवर जस्ता, हाम्रो अमरसिंह थापाज्यू जस्ता त्यस्ता उनीहरूको हस्तीहरूले चाहिँ देशलाई अगाडि बढाउनु भएको थियो र त्यसलाई सुगौली सन्धिले हामीले केही अंश गुमायौँ र फेरि केही अंशपछि हामी जङ्गबहादुर राणाज्यूले फेरि
हजुर, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर।
फिर्ता पनि ल्याउनु भयो होइन। त्यो सबै उ गर्दाखेरि यहाँ विभिन्न योद्धाहरूको, विभिन्न राजाहरूको, विभिन्न योद्धाहरूको, विभिन्न दूरदर्शी नेतृत्वहरूको, कुनै दूरदर्शी नेतृत्वै भनौँ, अब जङ्गबहादुरलाई पनि म त्यही उसमा लिएँ होइन। त्यो सबै उहाँहरूको उसले चाहिँ हाम्रो देश अहिलेको अवस्थामा एकीकृत भएर आएको छ। अब हेरौँ, पहिला हामी यसलाई जोगाउँ, यसलाई व्यवस्थित गरेर, यसलाई सुशासित बनाएर, यस आफ्नो समृद्धिको लक्ष्य हासिल गरेर यो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अहिले विदेशी भएको छ, बाध्यतावश विदेशी भएको छ, उहाँहरूलाई पनि घर फर्किने वातावरण बनाएर यहीँ घरभित्रै आफ्नो रोजीरोटी र शान्ति र समृद्धिको एउटा ढोका खोल्ने बाटो बनाएर हामीले देशलाई लानु छ। यसको लागि चाहिँ पूर्व तयारी गरेर निर्वाचन अगाडि जति पूर्व तयारी हुनुपर्थ्यो हाम्रो विधि विधान र नीति नियमहरूको उसमा त्यतातिर तदारुकता देखिएन होला। आफआफ्नो छेउमा आफआफ्नो समझदारीहरू त भएका छन्। जस्तै मैले लबिङ गर्दै जाँदाखेरि पनि, मैले त्यो मिलन बिन्दुको लागि एउटा प्रस्ताव लिएर लबिङ गर्दै जाँदाखेरि पनि धेरै सकारात्मक कुराहरू त आएका छन्। सबै पक्ष, सबै पार्टी, सबै दल र त्योबाट धेरै सकारात्मक कुराहरू आएका छन्। अझै पनि निष्कर्षमा पुग्नलाई पुगेको छैन। त्यो निष्कर्षमा पुगिसकेपछि बल्ल हामी चुनावी उसमा जानु चाहिँ हुन्छ, अथवा मैले दिएको भन्दा फरक विचार र फरक अरू कुनै त्यो मिलन बिन्दु हुन सक्छन् भने उपयुक्त अझ राम्रो छन् भनेदेखि अब त्यसलाई सबैले स्वागत गरौँ, हामी त्यतातिर जाउँ।
हजुर, मैले अघि हजुरलाई जोड्न खोजेको कुरा यही थियो जुन।
किनभने कसैले पनि यस्तो ऊहरू नल्याएको अवस्थामा मैले लिएर आएको हुनाले अझै पनि त्यस्तो खासै मैले त्यस्तो अन्त कतैबाट त्यस्तो आएको बुझेको छैन होला।
हजुर
अभिव्यक्तिहरूमा एउटा दुईवटा हाम्रो एक दुईजना प्रोफेसरहरूले भन्नुहुन्छ, अभिव्यक्तिहरूको उहाँको इन्टरभ्यूहरूमा सुन्न आउँछ। अरूले जसले गरे पनि राम्रो कुरा जसले गरे पनि राम्रै हुन्छ, नराम्रो कुरा जसले गरे पनि नराम्रै हुन्छ।
हजुर
हामी त्यो मानसिकताले जाउँ र अहिले चुनाव गर्नुको, अहिले चुनाव सम्पन्न गरिहाल्नुको कुनै औचित्य त्यो चाहिँ छैन सर। त्यो हुनाले मेरो ऊ पनि त्यही भएर मेरो यो अभियान पनि त्यसैमा आधारित भएर मेरो यो वैचारिक अभियान हो, त्यही विचारलाई म संश्लेषण गरेर अगाडि गइरहेको छु, त्यसैमा आधारित छ।
हजुर, मैले त्यो जुन सोध्न खोजिरहेको थिएँ त्यो हजुरले अहिले भन्दा भन्दै उत्तर पनि दिनुभयो। मैले एकछिन अगाडि हामी जाउँ भनेको मतलब के थियो भने जुन यो सनातन धर्म संरक्षित अखण्ड हिमालयन अधिराज्य नेपाल हजुरको अभियान भन्नुभयो र यसकै मार्गमा चल्नुपर्छ, दिगो शान्ति र स्थिरता स्थायित्वको लागि भन्नुभयो र सबैलाई समेट्न राष्ट्रिय एकता मजबुत बनाउनु भन्नुभयो नि। यसो भनिरहँदा अब अघि हजुरले भन्नुभयो यो चुनावभन्दा अगाडि केही कुरामा हामीले संशोधन गरेर केही विधि विधानमा परिमार्जन गरेर मात्र अगाडि बढ्दा दिगो हुन्छ भन्नु खोज्दा कतै कतै हजुरले अब राज संस्था सहित सर्वपक्षीय नयाँ भनेका दल, अहिले वैकल्पिक शक्तिको रूपमा आएका र पुराना भनेका पाखा लागेका दल सबैलाई समेटेर एउटा सर्वपक्षीय एक प्रकारले भन्दा गोलमेज सम्मेलन जस्तो अवस्था सिर्जना गरेर त्यहाँबाट एउटा छुट्टै नागरिक एउटा तब मात्र एउटा निर्वाचनको निम्ति नागरिक सरकार गठन गर्यो, त्यो सरकारले गराएको निर्वाचन मार्फत बल्ल अनि राष्ट्र एउटा सही ट्र्याकमा जान्छ भन्नुभएको छ होइन। तर यसको लागि भन्न त भन्नुभयो होइन, यस्तो यो भएको खण्डमा यस्तो हुन्छ भन्नुभयो, तर यो हुने वातावरण के देख्नु भएको छ र फेरि आधार के छ त? फेरि कसले चाहिँ यो कुराको अब उठान गरिदिने त फेरि?
होइन, वातावरण होइन शिशिरजी, वातावरण त बनाउनु पर्छ। हेर्नुहोस्, जस्तै मैले लगभग 200-250 जना मेरो विभिन्न पक्षमा विभिन्न क्षेत्रमा सम्बद्ध मैले केही प्रमुख व्यक्तिहरू हुनु त हो, म सबैसँग पुग्न सकेका छैन होइन, म सबैसँग पुग्न सकेका छैन, पुग्न छैन, मेरो आफ्नो कार्यव्यस्तताहरूले गर्दाखेरि पनि त्यो गरेको छैन।
हजुर,
मैले त्यो उठान गरेर एउटा मिलनमा आउँ है, देशलाई अब मिलनमा लिएर आउँ भनेर होइन, म स्वयंले गरिरहेको छु।
कसैले त उठाइदिनु पर्यो नि त यो विषय फेरि मुद्दा।
अरूहरूले यहाँ विद्वान हुनुहुन्छ, यता यता राजनीतिक नेताहरू हुनुहुन्छ, यता यता भाषण गर्नुहुन्छ, विभिन्न ठाउँमा उहाँलाई चिनिएको छ, उहाँहरू आफै आफूलाई पनि र अरूले पनि मानेको अवस्थामा हुनुहुन्छ। उहाँहरूबाट विकल्प आउला भनेर म धेरै समय लामो समय प्रयत्न गरेँ, यो उसमा धेरै लामो समय प्रतीक्षामा रहेँ।
हजुर
कोहीबाट केही विकल्प नआइसकेपछि यो सङ्कटबाट म मुक्ति कसरी दिलाउने त देशलाई भनेर मैले विकल्प लगभग मेरो 5-6 पानाको त्योहरू छ अहिले।
हजुर
त्यसको हुन त मैले यो पहिल्यै संविधान सभादेखि अझ त्योभन्दा पहिलादेखि पनि मैले कार्यक्रमहरूमा मैले आफ्नो यो सफ्ट पेपरको रूपमा त मैले त्यसलाई गर्दै आएकोहरू छ।
हजुर
त्यसमा केही नयाँ नवयुवाहरूले अस्ति भर्खरै उठाएका केही मुद्दाहरूलाई सम्म सम्बोधन हुने गरी त्यो त यसै पनि पहिलादेखि मेरो त्यो अवधारणा छँदै थियो।
हजुर
त्यसैले अहिले मैले एउटै कुरा संशोधन केमा गरेको छु भने त्यति बेलाको मैले क्षेत्रीयताको अवधारणामा मैले क्षेत्रीयताको ऊ चाहिँ सञ्चालन चाहिँ यसरी हुनुपर्छ, क्षेत्रीय ऊ चाहिँ हाम्रो प्रादेशिक ऊ चाहिँ प्रादेशिक नभनौँ, मैले क्षेत्रीय भनेको छु, क्षेत्रीयको विभाजन चाहिँ यसरी हुनुपर्छ, क्षेत्रीयको प्रशासनिक संरचना चाहिँ यस्तो हुनुपर्छ भनेर त्यो समेत अहिले त्यसमा अलिकति परिमार्जन गरेको छु।
हजुर
अन्यथा मेरो पहिला दिएको उसमा कुनै पनि परिमार्जन छैन। त्यसैको अंशको जुन मैले विगतमा संविधान सभा, किनभने मैले आज यो दिन आउँछ भनेर मैले त्यही बेलामा देखेको थिएँ, जुन बेला संविधान बन्नुभन्दा अगाडि नै 2071 साल फागुनको 22 गते त मैले रिपोर्टर्स क्लबबाट घोषणा गरेका थिएँ, यो गए मात्रै हाम्रो देशमा स्थायित्व र शान्ति हुन्छ, सबै पक्षको त्यो हुनसक्छ, सबै पक्षले देश यो आत्मसात गर्न सक्छ, होइन भनेदेखि भोलि यसले चाहिँ फेरि हाम्रो दुर्घटना निम्त्याउँछ भनेर मैले त्यही बेला भनेको थिएँ।
हजुर हजुर।
र त्यसैको उसलाई चाहिँ मैले अहिले एउटा मिलन बिन्दु हुनसक्छ भन्ने उसले मैले तयार गरेको छु। त्यो पनि म धेरै प्रतीक्षारत रहेँ, कहीँबाट केही नआइसकेपछि मैले त्यो आफूले चाहिँ मैले त कतै न कतैबाट थालनी गर्नु पऱ्यो भनेर
हजुर कतिको आशावादी हुनुहुन्छ? अब त्यो हजुरले भनिराख्नु भएको अवस्थामा देश नगई सुकै छैन, त्यो अवस्थामा देश जान्छ, अवश्य नै जान्छ भन्ने आशावादी हुनुहुन्छ कति?
जानै पर्छ। नगए भोलि देशै छैन, हामी नेपाली भएर बस्ने कि छोडिदिने? अब हातखुट्टा छोडिदिउँ भने नगरौँ, अहिले जे मन लाग्छ जसले जे गरौँ, अहिले भोलि निर्वाचन मन लाग्छ गरौँ, फेरि भोलि मध्यावधि गरौँ, फेरि अर्को उ गरौँ, त्यो गरौँ, यही रीतिले देश चलाइराखौँ, कति दिन चल्छ? अब मैले त त्यसरी चलायो भने त मैले धेरै देखाएको छैन, अब 5-7 वर्ष मात्रै हो, यही हिसाबले जाने हो। होइन, हामी यसरी त्यो गरेर जान्छौँ भने यसले स्थायित्व ग्रहण पनि गर्छ, हामी नेपालको नेपालीको नेपाली नै हुन्छौँ, नेपालको नेपालै हुन्छ, नेपालको ठाउँ नेपालै हुन्छ।
हजुरले भनिराख्नु भएको ल्याउनु भएको जुन अवधारणाले त्यस भए
मैले ल्याएको नै 100% हुन्छ भन्ने छैन, हेरौँ, विचार गरौँ, त्यसमा अझ राम्रो विकल्प छ भने अरू कसैले ल्याओस्, तर अहिलेसम्म कसैले नलिएर आएको अवस्थामा मैले लिएर आएको हो।
होइन हजुर होइन, त्यो मैले भन्न खोजेको त्यसमा कोही नछुट्ने र सबै अट्ने माध्यम त्यसैमा छ।
छ। अब त्यसमा म भन्छु तपाईँलाई, त्यसमा के के छन् भनेदेखि मूलभूत कुरा राष्ट्र प्रमुखको रूपमा सङ्कटकालीन विशेषाधिकार सहितको राज संस्थाको परिकल्पना मैले त्यसमा गरेको छु।
हजुर हजुर
एउटा उच्चस्तरीय संयन्त्र अथवा त्यसलाई नाउँ जे दिए पनि भयो, प्रेसिडेन्सियल काउन्सिल अथवा जे दिए पनि भयो, त्यसमा निवर्तमान पदाधिकारीहरू, किनभने मैले दुई कार्यकाल मात्रै राखेको छु पदाधिकारीहरूको, मुख्य मुख्य पदाधिकारीहरूको, त्यो हुनाले निवर्तमान पदाधिकारीहरू त्यसको पदेन सदस्य हुनुहुन्छ।
हजुर
त्यसको अलावा अब उसको संसदको प्रमुख प्रतिपक्षी दलको मुख्य नेता, तीनवटा ठुला राष्ट्रिय पार्टीका, सबभन्दा ठुला राष्ट्रिय पार्टीका तीनवटा नेताहरू र राष्ट्रिय एकीकृत अरू सबै निवर्तमान पदाधिकारीहरू जस्तै सुरक्षा उसको पनि हुनुहुन्छ, त्यसमा न्यायिक उसबाट पनि निवर्तमानहरू हुनुहुन्छ।
हजुर, हरेक क्षेत्रका व्यक्तिहरू
सबै निवर्तमानहरूको एउटा त्यो किन राखेँ भनेदेखि त्यो एउटा देशमा कुनै पनि बेला सङ्कट पर्दाखेरिको सहजीकरण र देशमा मूलभूत कुराहरूको सुनवाई र यही कहीँ कतै हाम्रो अधिकार सम्पन्न जब हामीले कार्यकारी उसलाई बनाउँछौँ, कार्यपालिकालाई बनाउँछौँ, अधिकार सम्पन्न बनाउँदाखेरि उसले चाहिँ नराम्रो गर्न नसकोस् भनेर उसलाई मोनिटर पनि गर्ने र नियमन पनि गर्ने र उसलाई स्टेट पनि गर्ने, त्यो किसिमको एउटा संयन्त्र हो त्यो।
नियमन गर्ने निकाय।
र त्यसले चाहिँ राष्ट्र प्रमुख र कार्यकारीको बिचमा ब्रिजको काम पनि गर्दछ, पुलको काम पनि गर्छ है।
हजुर
र असमझदारीहरूलाई समझदारीमा परिणत गर्ने एउटा वातावरण पनि तयार गर्छ र त्यो स्थायी प्रकृतिको हुनेछ। त्यो एउटा संरचना मैले गरेको छु। त्यसपछि अप्पर हाउस, हाम्रो लोवर हाउसहरू हाम्रो भोट अफ स्ट्रेन्थको आधारमा मान्छेले गरेको उसमा त्यो एउटै निर्वाचन क्षेत्र, एउटै निर्वाचनले हाम्रो पुरै देशभरिको निर्वाचन तल वडादेखि माथिसम्मको निर्वाचन पनि हुनसक्छ।
हजुर
र त्यो भोट अफ एउटा ऊ भनेको छ, उनीहरूले प्राप्त गरेको मतको आधारमा उसलाई पहिल्यै चाहिँ हामीले निर्वाचन आयोगमा पेस गरेको नामावली अनुसार निर्वाचित हुने, अब कसको मत बढी आउँछ त्यसलाई निर्वाचित हुने त्यो गरेको छु। त्यो गर्नुको कारण के हो भनेदेखि हामी कहाँ यो नेताहरू केन्द्रमा बसेर तलबाट नाउँ पठाइदिएर अनि माथि आएर त्यो हुने भोलि अनि त्यो गर्ने वातावरण चाहिँ नहोस्। उनीहरू कमसेकम माथि आउनलाई चाहिँ उनीहरू वडादेखि नै चिनिएर आउनु परोस्, वडादेखि नै त्यो भएर फिल्टर भएर आउनु परोस् भन्ने एउटा अवधारणा पनि हो। त्यसरी चाहिँ प्रतिनिधि सभा हुनुपर्नेछ। प्रतिनिधि सभा चाहिँ हाम्रो कस्तो हुनुपर्छ भने हाम्रो सानो देश छ, थोरै जनसङ्ख्या छ, जम्मा जम्मी 150 जना जतिको संसद रहने ठाउँ हुनु पर्यो। अब झन्डै 50% भन्दा बढी महिलाहरूले ओगटेको ठाउँमा हामीले 2% 3% 2 जना 3 जना सिट महिलाहरू उठाएर हुँदैन। एउटै निर्वाचन क्षेत्रमा एउटा महिला एउटा पुरुषको लागि चाहिँ स्थान हुनु पर्यो।
हजुर,
त्यस्तो किसिमको एउटा हाम्रो संसद, मैले संसदको परिकल्पना गरेको छु।
समावेशीको कुरा गर्नुभयो।
समावेशी अब यसै पनि समावेशी छ। हेर्नुहोस्, अब मैले अप्पर हाउस कस्तो व्यवस्था कस्तो परिकल्पना गरेको छु भने पेसागत सङ्घ सङ्गठनहरू जस्तै व्यावसायिक प्रतिष्ठानहरूको सङ्घ सङ्गठन भयो, हाम्रो ट्रेड युनियनहरूको सङ्घ सङ्गठनहरू भयो, यो पेसाकर्मीहरूको सङ्घ सङ्गठनहरू भयो, त्यो त्यस्तै अब अरू विभिन्न किसिमका सङ्घ सङ्गठनहरू जो छन् उनीहरूले चाहिँ अब उनीहरूलाई कतिवटा कतिवटा सिट बनाउने भनेर हामीले त्यो तय गरौँ, सानो आकारमा बनाउँ, त्यसमा सबैको प्रतिनिधि चाहिँ उनीहरूले सोझै आफैले पठाउनु पाउने। त्यसको अलावा त्यसमा जनवर्गीय सङ्गठनहरू, प्रौढ सङ्गठन होला, वृद्ध वृद्धाको त्यो होला, बाल सङ्गठन होला, युवा सङ्गठन होला, त्यति तिन चारवटा
मजदुरको, किसानको, समाजका हरेक क्षेत्रका हरेक वर्गका मान्छेको भन्नुभयो।
हजुर, उनीहरूको पनि प्रतिनिधित्व सोझै त्यहाँ हुने, त्यो कसैबाट चुनेर आउनु नपर्ने, कसैबाट पार्टीको दलको टिकट लिएर आउनु नपर्ने, उनीहरू चाहिँ सोझै आफ्नो सङ्गठनबाट त्यहाँ जाने किसिमको एउटा अप्पर हाउस त्यस्तो किसिमको हुनु पऱ्यो, त्यसलाई उपल्लो माथिल्लो सदन। त्यसपछि गएर हाम्रो मन्त्रालयहरूको सङ्ख्या एकदमै घटाउनुपर्छ। केन्द्रमा जम्मा मुख्य प्रमुख कार्यकारी अधिकृत अहिले भनेको छु मैले, प्रमुख कार्यकारी अधिकृतको एकाउन्टेबिलिटी पब्लिकमा हुने, एकाउन्ट र जब एकाउन्टेबिलिटी भनेको जवाफदेहिता पब्लिकमा हुने र उसले निर्भीक नभएर 5 वर्ष चाहिँ आफ्नो 5 वर्ष कार्यकाल छ, निर्भीक नभएर उसले 5 वर्ष काम गर्नु पाउने वातावरण तय गर्नुको लागि मैले के गरेको छु भने प्रत्यक्ष निर्वाचित त्यो ऊ भनेर बनाएको छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेको छु।
हजुर,
उसले आफूले ऊहरू कार्यकारी भनेको छु, त्यो प्रधानमन्त्रीको रूपमा, अहिलेको प्रधानमन्त्रीको रूपमा रहन्छ र उसले आफ्नो डिपार्टमेन्टहरू हेडहरू उसले कहीँबाट पनि लिएर कोही पनि विज्ञबाट लिएर बनाउनु पाउनुपर्छ, किनभने संसदै हुनुपर्छ भन्ने त्यो कम्पल्सन छैन। संसदभित्र नि त विज्ञहरू छन्, उसलाई चाहिएको विज्ञहरू छन् भने त्यहाँबाट लिन्छ कि
विभिन्न समितिहरू गठन हुन्छ नि संसदमा।
होइन। समितिको उसलाई त त्यो माथिको समिति भएपछि के पनि चाहिँदैन, राज्य व्यवस्था समिति एउटा चाहिन्छ, लेखा समिति एउटा भए पुग्छ संसदमा।
यो अनावश्यक उहरू राखेर भत्ता खुवाउने ठाउँ मात्रै बनाएर भएन।
होइन, अहिले गरिएको छ भन्नु खोजेको मैले।
अहिले छ त्यही त मैले त्यसलाई त त्यो विकृतिहरूलाई त हटाउनु खोजिरहेको छु सर, मैले हट्नुपर्छ भन्ने भनिरहेको छु।
हजुर
जम्मा एउटा राज्य व्यवस्था समिति चाहिन्छ, किनभने जनतासँग संसद भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधिले राज्य व्यवस्थामा के कस्तो छ भन्ने कुरा जानकारी पाउनुपर्छ, आफ्नो ग्रासरुटको जनतासँग पुर्याउनु पाउनुपर्छ। एउटा लेखा समिति देशको आर्थिक गतिविधि के कसरी भएको छन् भन्ने कुराहरू उसले तल्लो स्तरको जनतासँग आफू प्रतिनिधि भएको नाताले पुर्याउनु पाउनुपर्छ।
हजुर
त्यो बाहेक अरू त्योहरू संसदमा चाहिँदै चाहिँदैन। त्यो सबै कामहरू चाहिँ मैले त्यो प्रेसिडेन्सियल काउन्सिल बनाएको छु, त्यसले गर्छ। त्यो हियरिङ कमिटीहरू यताउति सबै कामहरू त्यसले गर्छ। त्यही हुनाले त्यो विज्ञहरू चाहिँ उनले एकाउन्टेबिलिटी उसले नै र सबै जिम्मेवारी उसको हुने हुनाले उसले कोही पनि विज्ञहरूबाट आफ्नो डिपार्टमेन्ट हेडहरू बनाउनु पाउनुपर्छ। केन्द्रमा जम्मा ऊ प्रधानमन्त्रीसहित 5-6 वटा जति त्यो मन्त्रालय पुग्छ, त्योभन्दा बढी चाहिँदै चाहिँदैन।
हजुर,
अरू होला विभागहरू चाहिएला अलिकति बढी, विभागहरूमा नि अहिले भएको अन्नेसेसरी विभागहरू हटाएर यो गृह प्रशासन अन्तर्गत अलिकति विभाग बढाउनु पर्ने हुन्छ। होइन भनेदेखि अरू गृह प्रशासन अथवा आन्तरिक मामिला त्यो प्रशासन मार्फत अलिकति बनाउनु भयो। त्यसो छवटा मन्त्रालय हो भने काफी हुन्छ त्यो प्रधानमन्त्री सहित। त्यस्तै यो क्षेत्रमा तपाईँले त्यो 6वटा अथवा 7वटा त्यो विभाग भयो भने काफी हुन्छ। त्यो क्षेत्रीय प्रमुख एकजना सोझै निर्वाचित हुन्छ, क्षेत्रीय प्रमुखले चाहिँ आफ्नो सचिवहरू त्यो विभागहरू पनि त्यो सचिवहरूबाट चलाउने हो, कर्मचारी ब्युरोक्रेट्सबाट चलाउने हो, त्यहाँ मन्त्रीहरू हुँदैन। र त्यहाँको नीति नियमहरू र त्योहरू पास गर्नलाई अथवा त्यसमा कुनै ऊहरू दफाहरू छलफल गर्नु पर्यो, ऊ गर्नु पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ स्थानीय पालिकाको प्रमुखहरू र अझ आवश्यक पऱ्यो भने उपप्रमुख समेतलाई त्यो उसको त्यो लिन सकिन्छ। नभए भने प्रमुखहरू मात्रै लिए पनि एउटा क्षेत्रमा त्यो परिषदको काम चाहिँ त्यसले गर्छ। संसद मन्त्री केही पनि चाहिँदैन। एक त्यो
एउटै खर्चले दुई तिन थरीको काम गर्न सकिन्छ भन्नुभयो।
सबै हुन्छ नि। अहिलेको एक चौथाइ खर्चले देश चल्छ सर,
हजुर, राष्ट्रलाई आर्थिक भार पनि यही राजनीतिक यो संरचनाले गर्दा नि भएको छ क्या, राज्य संरचनाको कारणले।
होइन? अन्नेसेसरी हाम्रो हेर्नु न, अनुपात खर्च हो नि यो साधारण खर्च भने त अनुपात खर्चमा बढी गएपछि अनिखेरि कहाँबाट हामीले उत्पादन बढाउन सकिन्छ, कहाँबाट देशको
नेता पाल्ने खर्च त अनुपातकै हो नि त्यो त।
त्यो त त्यसैलाई घटाउनलाई त्यो गरिएको हो एउटा कुरा है। र त्यो हिसाबले गर्दाखेरि अब त्यस्तै अरू पनि छन्। मैले परराष्ट्र नीति सुधार हुनुपर्ने देखेको छु।
हजुर
राष्ट्रिय सुरक्षा उसलाई चाहिँ एकीकृत सुरक्षाको अवधारणामा चेन अफ कमान्डमा त्यो गर्नुपर्छ भनेर भनिरहेको छु।
हजुर
स्थानीय सुरक्षाहरू जुन अहिले हाम्रो बिट बिटमा बसेको त्योहरू देख्छौँ, त्यो राज्यको केन्द्रीय उसले होइन, त्यो स्थानीय पालिकाले त्यस्तो सुरक्षाकर्मीहरू नियुक्ति गरेर सुरक्षा अनुगमन नियन्त्रण गर्न लाउने हो, त्यो पालिकाकै मातहतमा हुनुपर्छ भनिरहेको छु।
हजुर,
मैले त्यसमा भनेको छु हामीले नायक सुब्बासम्मकोहरू चाहिँ क्षेत्रीय क्षेत्रभित्रै रहेर क्षेत्रमा काम गर्ने गरी क्षेत्रीय लोकसेवाले छान्नुपर्छ भनेको छु। सबै उसको लागि हामी लोकसेवा मार्फत गर्नुपर्छ भनेको छु। संवैधानिक आयोगहरूलाई सशक्त बनाउनुपर्छ र त्यसको ऊ प्रक्रियाहरू त्यस स्वच्छ
स्वच्छ प्रतिस्पर्धाबाट हुनु पर्यो, नियुक्तिबाट होइन, राजनीतिक नियुक्तिबाट हुनु भएन।
होइन, खुल्ला राजनीतिक नियुक्ति त चाहियो, खुल्ला प्रतिस्पर्धात्मक हुनु पर्यो।
खुल्ला भनेकै मैले स्वच्छ भन्नु खोजेको त्यही हो।
हजुर, खुल्ला प्रतिस्पर्धाबाट त्यो सर्टेन प्रक्रिया पुर्याएर हुनु पर्यो र अन्तिममा सिफारिस गर्ने निकायहरूले उसलाई सेयरिङ गरेर सिफारिस गर्ने निकायहरूले सिफारिस गरेको आधारमा नियुक्ति, त्यसपछि हेड अफ the स्टेटबाट चाहिँ नियुक्ति हुने त्योहरू हुनु पर्यो।
हजुर,
त्यस्तो छन् सर्टेन कुराहरू।
यो मोटामोटी अब यही भन्नुभयो। अब यस्तो यो किसिममा यो राज्य संरचना, राज्य सञ्चालन त्यो किसिममा भएको खण्डमा नेपालले विकासको फड्को मार्छ, अस्थिरताको अन्त्य हुन्छ र स्थिरतामा र स्थायित्व प्राप्त गर्छ र जनताले खोजेको र रोजेको सुशासन पनि तब मात्र पाउनेछन् भन्ने उहाँ कुरामा उहाँ
हजुर, यो किसिमको एउटा मैले तय गरेको छु अवश्य। त्यसपछि अलिकति हाम्रो यो कानुन
तपाईँ विश्वस्त हुनुहुन्छ यी कुरा भएको खण्डमा?
यो राज्यको एकछिन राज्य दोहन र राज्यप्रति गरिने अपराधहरू जस्तै भ्रष्टाचार या आदि जस्ता अपराधहरू छन् त्यसमा र अरू पनि कतिपय छन् जस्तै स्त्री हत्या, बाल हत्या जस्ता उसमा हाम्रो सजायहरू कम छ। एउटा समूह मिलेर एकजनाको हत्या गर्ने स्थितिमा हाम्रो सजायहरू कम छ होइन। त्यस्तै विभिन्न उयोहरू छ। त्यस्तै हाम्रो राज्यको दुरुपयोग गरेको उसमा अथवा यो समाजको जनताको यो राज्यको दुरुपयोग गरेको उसमा चाहिँ राज्य स्रोतको दुरुपयोग गरेको उसमा चाहिँ त्यस्ता उनीहरूलाई चाहिँ सजाय अलिकति बढाउनु पर्नेछ हामीले। त्यो सजाय बढाइसकेपछि र त्यो किनभने यस्तो सजायहरू भने के हुन्छन् भनेदेखि त्यो सुध्रिनको लागि हुन्छन् कि यो कुनै अपराध गरेकोमा त्यो भोग्नको लागि होइन, सुध्रिन।
हजुर,
किनभने जब त्यो सजाय बढाउँछन्, ए भोलि त मैले यो गरेँ भने यो स्थितिमा पुग्नुपर्छ भने अलिकति डर र त्रास हुनु पर्यो र त्यसपछि विधिको कानुन हुनु पर्यो, विधिको शासन हुनु पर्यो। विधिको शासन भएपछि सुशासन यसै पनि हुन्छ अवश्य पनि। अब त्यसपछि अर्को कुरा के गर्नु होला भनेदेखि हामी कहाँ भ्रष्टाचारको कारण अर्को पनि हो, हामी कहाँ आय स्रोत कम छ। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गरेर गएपछि हाम्रो यो सबै कर्मचारीहरूको उनीहरूको सबैको सेवा पनि सेवाको स्तर पनि बढाउनु पर्यो, सेवाको सुविधाहरूलाई पनि बढाउनु पर्यो, उनीहरू जस्तै पारिश्रमिक पनि बढाउनु पर्यो, किनभने हाम्रो पारिश्रमिक पनि धेरै लो स्केलमा छ है।
सुविधाको दायरा पनि बढाउनु पर्यो,
त्यो हुनाले त्यो पारिश्रमिक पनि बढाउनु पर्यो। त्यो बढ्ने वातावरण पनि हुन्छ, बढ्ने आधार पनि बन्छ, जुन कि भोलि उनीहरूले कहीँ त्यो स्रोत छ हामीसँग, स्रोत छ, त्यसलाई हामीले सही व्यवस्थापन गर्न सकेका छैनौँ।
स्रोत पनि चाहिने बढाउनलाई, स्रोतको हजुर व्यवस्थापनकै कमजोरीले नै हो है।
हजुर, त्यही विभिन्न कारण, यही कारणले हो भ्रष्टाचारहरू हुने।
हजुर,
त्यो स्रोतहरूलाई त्यो गऱ्यौँ भने हामी भ्रष्टाचार पनि न्यूनीकरण हुँदै जान्छ, निर्मूलन त्यो नभनौँ, न्यूनीकरण हुँदै जान्छ। कति वर्षपछि जिरोमै नभए भने 1-2%मा नगर्ने उसमा झर्ला।
नगण्य मात्रामा।
हेर्नु त कस्तो कस्तो कडा देशमा त भ्रष्टाचारहरू भइरहेछन्, चाइनामै पनि त्यो भयो, उता कोरियामा भयो भनेर भनिन्छ। अब त्यस्तो कुराहरू अपवादको रूपमा त्यो होलान् होइन, नभए पनि 99% चाहिँ न्यूनीकरण हुन्छ।
हजुर
र हामी भोलि आज जनताले जे खोजेका छन्, आज जनताले जेको लागि अस्ति 70 कति 76 जनाहरूले आहुति दिनुभयो, अस्ति जनताहरू जे गरी हाम्रा कलिला नाबालक साबालकहरू सडकमा स्कुल ड्रेसमा अथवा त्यसमा सडकमा उत्रेर आन्दोलन गर्नुपर्ने स्थिति बन्यो।
हजुर हजुर,
अब त्यो सबैको निराकरण यदि त्यो सबैको निराकरण चाहने हो र फेरि भोलि यस्ता कुराहरू नदोहोरिने हो भने चाहिँ अबको निर्वाचनलाई अलिकति उ गरेर पनि निर्वाचन पूर्व ठिक छ, 21मै निर्वाचन गर्ने भ्याइन्छ भने पनि भोलि पर्सि नै पनि हामी त्यो कुराहरूलाई संशोधन गरौँ।
भविष्यमा यी कुरा दोहोरिन्नन्। म छोटकरीमा भन्दा पहिला निकास अनि निर्वाचन।
पहिला निकासको बाटो, पहिले निकास उ गर्ने बाटो भयो, त्यो बाटो नबनाइकन हामी निर्वाचनमा गयौँ भने हाम्रो गन्तव्य कहीँ पनि हुँदैन, जहाँको त्यहीँ हामी रुमलिरहनेछौँ, यताबाट उता उही चक्रपथमा घुमे जस्तो मात्रै हुनेछ, अन्यथा केही पनि होइन।
हजुर, हस् त हजुर, समय दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद। यहाँको सल्लाह सुझाव र जुन यहाँले एउटा तयार पार्नु भएको जुन एउटा अवधारणा छ नि, यसले एउटा सही सन्देश जनमानसमा जाओस् र राष्ट्रमा दिगो शान्ति स्थायित्व राष्ट्रले कायम गरोस्, सुशासन जनताले भोग्न देख्न पाउन्, यही कामना गर्दै आजलाई बिदा हुँ।
हजुर,
हस्
हस्त शिशिरजी, धन्यवाद, तपाईँले यति लामो समय मसँग कुराकानी गर्ने अवसर दिनुभयो, मलाई यो आफ्नो अभिव्यक्तिहरू जाहेर गर्ने अवसर दिनुभयो, यसका लागि म धेरै धेरै छु।
हजुर
जो श्रोताहरू अथवा दर्शकहरू जो जति हुनुहुन्छ उहाँहरूसँग पनि बिदा माग्छु। अब वास्तवमा हामी सबैले बुझ्नुपर्ने कुरा यही हो भन्दै पुनः उहाँहरूलाई अनुरोध गर्दै पहिला हामीले यो सहमति बनाएर उ गरेपछि मात्रै हाम्रो चुनाव गर्नुको अर्थ रहन्छ, अथवा
हजुर,
चुनाव अहिले चुनाव हुनुको अथवा भोलि नै भए पनि हामी सुधार नगरेको भयो भने अर्को 84मा भए पनि 10 वर्षपछि चुनाव भए पनि फेरि भोलि अवस्थामा सुधार हुँदैन।
यही अवस्थामा भन्न खोज्छ, अवस्थामा सुधार हुनु पर्यो भन्दा यही अवस्थामा चाहिँ गरिदिएको अर्थपूर्ण हुँदैन, अर्थहीन हुन्छ भन्नुभयो।
हजुर हजुर, जुन तपाईँ हामी सबैको अपेक्षा छ, देश यस्तो भयो हुन्थ्यो, देशमा यस्तो भयो यसरी राम्रो भयो हुन्थ्यो अथवा त्यो भयो हुन्थ्यो भन्ने अपेक्षा छ, त्यो अपेक्षा पुरा गर्नको लागि चाहिँ हामीले सबै कुरा यो सुधार गरेर जानुपर्छ। यसलाई मनन गरौँ, हामी हल्लाको पछाडि नलागौँ, साँचो र सत्य र कसको सबैको घोषणापत्रहरू आधारहरू के के छन्, उनीहरूले कुन आधारमा चाहिँ हामीले यस्तो हुन्छ भनेका छन्, त्यसको सबै डाटाहरू तपाईँहरू आफै विज्ञ हुनुहुन्छ, डाटाहरू विश्लेषण गरौँ, उहाँहरूले गर्नुभएको कुराहरू उहाँहरूको व्यवहारमा र अहिले उतार्नुभएको कुरामा कहाँसम्म कतिसम्म मेल खान्छ त्यसलाई पनि एनालाइसिस गरेर भोलि चुनावमा सबै भोट हाल्नलाई र त्यो सुधारिसकेपछि गएर उत्साही हुनुको अर्थ रहन्छ। अहिले उत्साही हुनुले फेरि भोलि हामी कहीँ कतै दुर्घटनामा पर्छौँ कि भन्ने मेरो चाहिँ विचार छ र मेरो होइन सामान्यतया पर्छौँ नै, किनभने म त विश्वस्त छु, यसले निकास पाउने देख्दिनँ अहिले चुनाव गरेर, र त्यो हुनाले चुनावलाई अलिकति हतार गर्नुभन्दा पनि अलिक सोचेर विचार गरेर पहिला हाम्रो ठिक मताधिकार प्रयोग गर्ने वातावरण बनाउने र मताधिकार प्रयोग गरेको मताधिकारले हाम्रो आकाङ्क्षा पुरा गरोस् भन्ने चाहना मेरो पनि भएको हुँदाखेरि त्यो आकाङ्क्षा पुरा गर्ने बाटो बनाएर मात्रै हामी चुनावमा जाउँ र उत्साह त अवश्य पनि उत्साह उमङ्ग हुन्छ, यो एउटा पर्व नै हो।
सदुपयोग। हजुर।
राम्रो अवस्थामा हामी जस्तो मात्रै अब निराश भइरहेको अवस्थामा मात्रै चुनावको कुनै अर्थ नदेखिएको हुनाले मेरो यो अभिव्यक्ति आउनु परेको। मेरो कसैसँग पूर्वाग्रह आग्रह मसँग कोही पनि छैन, कसैसँग पनि छैन। म एउटा नितान्त स्वतन्त्र व्यक्तिको नाताले, स्वतन्त्र विश्लेषकको नाताले मैले विश्लेषण गरेर मेरो दृष्टिले जे देख्यो त्यो कुरा मैले राखेको हुँ। धन्यवाद, यति कुरा सुनिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद।
हस् त हजुर, हस्, नमस्कार।